सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईंहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
अब यस पछाडि कुलप्रसाद मेयाङ्बो, बिकेन पालुङवा, प्रवीण पन्दाक, त्यस पछाडि विश्वदीप तिगेला, टेकबहादुरजीले पनि उठाउनुभयो, मैले देखिरहेको छुइनँ। एनिवे, अहिले अब म पहिले कुलप्रसाद मेयाङ्बोजीलाई, त्यस पछाडि बिकेन पालुङवाजीको यति सिद्धिएपछि चाहिँ अनि यो राउन्ड सिद्धिन्छ र थर्ड राउन्डमा हामी अनि जान्छौँ। प्लिज, कुलप्रसादजी, एकदम सटिक रूपमा जाउँ। अब तपाईँ त धेरै यो ग्लोबल नेटवर्कमा चाहिँ पार्टिसिपेट भइसक्नु भएको छ। यो सम्बोधनहरू यताउति नगरिकन आफूले लागेको कुरा या सोध्नुपर्ने कुराहरू ठ्याक्कै राखौँ, प्लिज।
ल, तेदोरो, केरेक आदाङ बादाङसे। अनगिन्ती प्रशंसाका साथ, के अरे, झुमा बहिनीलाई अनगिन्ती प्रशंसा गर्दै चाहिँ नि म आफ्नो कुरो थोरै राख्न चाहेँ। सुनिँदैछ नि बालकृष्ण भाइ?
सुनिँदैछ।
यहाँले मुन्धुम सम्बन्धमा मुन्धुमी गायिका भनेर त पहिचानै बनाउनु भएको छ, म जान्दिनँ भन्नुभयो, त्यो यहाँको महानता हो। तपाईँले मुन्धुमको चाहिँ नि लयहरूको विषयमा अध्ययन गर्नुहुँदाखेरि जस्तो यो सिक्चमेन, सापोक्चमेनको मुन्धुमको चाहिँ नि अध्ययन गर्नुभएको छ कि छैन, नाहाङमाको अध्ययन गर्नुभएको छ कि छैन, काप्पोबाको अध्ययन गर्नुभएको छ कि छैन, होइन? कङसिङको त अब सामान्य त्यो जाने भइ नै गयो। त्यस्तै तुङडुङ्गेको मुन्धुमको चाहिँ यहाँले गर्नुभएको छ कि छैन? यिनीहरूको अध्ययन गर्दाखेरि तपाईँको त्यसको विशेष एउटा स्थानहरूमा त्यसको लय छुट्टै किसिमको हुन्छ। सायद यो तपाईँलाई ज्ञान छ होला, छैन भने यहाँले त्यो विषयमा अलिकति अध्ययन गर्नुहोस् भनेर प्रश्नको साथसाथ यहाँलाई, के अरे, सुझाव पनि दिएँ। र अर्को कुरा, अरू कुनै पनि समुदायमा नभएको अथवा अहिलेसम्म नसुनिएको चाहिँ नि एउटा यो हाम्रो याक्थुङ समाजमा भएको मेरिङ थोकमा। मेरिङ थोकमा चाहिँ नि सायदै अरू कुनै यो, के अरे, जनजाति समूह, के अरे, समाज अथवा कुनै अरू समाजमा छ होला जस्तो मलाई लाग्दैन, या छ भने पनि मेरो त्यो ज्ञानको कमी होला। यो मेरिङ थोकमा अनि चाहिँ नि तपाईँको यो हिन्दीमा लोरी भन्छ। हामी हाम्रो उसमा के अरे, याक्थुङ उसमा चाहिँ नि त्यो कोक्रो हल्लाउने त्यो उसको पाजाइते नुङ्याङ्बोको उसको के अरे, छोरा र उसको चेलीको कथा आउँछ नि। हो, त्यसमा त्यो कोक्रो हल्लाउँदाखेरिको त्यो लोरी भन्ने तरिका, लोइ लोइ भन्ने तरिका, यी केही कुराहरूमा तपाईँको अध्ययन छ कि छैन? यो चाहिँ अन्यमा भए पनि त्यो एक किसिमको त्यो पिक्युलियरिटी, विशेष, के किसिमको चाहिँ नि एउटा विशेषता बोकेको यो पनि क्षेत्र छ भन्ने मलाई लाग्छ, होइन। र अब वाद्यवादन पनि बनाउँदैछु भन्नुभयो। अब त्यो वाद्यवादन बनाउँदाखेरि यहाँले म के अरे अब हाम्रो समुदायमा भएको च्याब्रुङको चाहिँ असाध्यै अब त्यसको अहिले परिचयको खाँचो छैन। त्यो सँगसँगै चाहिँ तपाईँलाई म के पनि सुझाव दिन चाहन्छु भने जस्तो थालको के अरे सङ्गीत, त्यो चाहिँ नि तङसिङ लाँदाखेरि यायाममा गर्दाखेरि मात्र होइन, तपाईँको यसपालि मसँग त्यो रेकर्ड छ, यो बिजुवा फेदाङमाहरूको चाहिँ नि स्वर्गीय हुँदाखेरि उनीहरूको चाहिँ नि अन्त्येष्टि गर्ने तरिका फेरि बेग्लै हुँदो रहेछ। त्यो बेला कुन किसिमको थालको चाहिँ नि बिट हुन्छ, कसरी बज्छ, ती कुराहरूको पनि त्यसलाई पनि समावेश गर्नुभयो भने। र अर्को चाहिँ नि तपाईँको यो साप्सिङ चाहिँ त्यो पेम्बाङनेमा गर्दाखेरि साप्सिङ हल्लाउँदाखेरिको चाहिँ नि तपाईँको त्यो सङ्गीत पनि आउँछ है, त्यो पनि यहाँले चाहिँ नि आफ्नो ध्यानमा राख्नुहोला भन्न चाहेँ। र समग्रमा चाहिँ नि अब तपाईँ फेरि यो केसामी नामसामीको चाहिँ नि डकुमेन्टेसन पनि गर्ने, भिजुअलाइज गर्ने भन्ने अघि कुरा राख्नुभयो जस्तो लाग्यो। हो, यो चाहिँ नि असाध्यै गहन काम थाल्नुभयो। र म डाक्टर मारुवाङ खवाङ, उहाँ त he is story maker, के हिस्ट्री मेकर, उहाँलाई समेत उहाँको पनि यो इन्ट्रेस्टको फिल्ड हो। र म एउटा प्रस्तावै के राख्न चाहेँ भन्दाखेरि तपाईँको हाम्रो याक्थुङको चाहिँ नि कर्मकाण्ड, जस्तो चाखो देखि लिएर तपाईँको सापोक चमेन अनि के अरे त्यसपछि सापोक चमेनदेखि लिएर चाहिँ खाउमासम्मको चाहिँ जे जे हाम्रो के अरे जीवन पर्यन्त कर्मकाण्डीय कामहरू हुन्छन्, ती सबैको चाहिँ नि एउटा भिजुअलाइजेसन गर्ने अथवा त्यसको डकुमेन्टेसन गर्ने काम चाहिँ गरौँ भन्ने प्रस्ताव पनि राख्दै मेरो कुरालाई यहीँ टुङ्ग्याएँ।
Thank you so much. Thank you so much. कुलप्रसादजीको धेरै सुझावहरू छ, इनपुटहरू छ। सम्भवतः उहाँका कुरा सुन्दाखेरि स्रोत व्यक्तिकै रूपमा तपाईँले अघि प्रोफेसर मारुवाङले, के अरे महेन्द्रले सोध्दै हुनुहुन्थ्यो, तपाईँको पियर चाहिँ छ कि छैन, हुन्छ कि हुँदैन भन्दै हुनुहुन्थ्यो। सम्भवतः एकजना त्यस्तो इन्फर्म हुनुहुन्छ जस्तो लाग्यो मलाई। अब यस पछाडि बिके पालुङवाजी प्लिज, होइन, बिकेन पालुङवाजी प्लिज। अनम्युट गर्नुहोस् बिकेनजी।
सेवारो है, सेवारो सबैले सेवारो।
सेवारो।
सेवारो पनि अहिले त अर्को कसले पो हाम्रो भनेर भन्नु थालेर लिम्बू भएर भन्दैछ, कसले अस्ति लेखिरहेको थियो। अब त्यो पनि
बिकेनजी एकदमै सठिक जाउँ है, धेरै अब सम्बोधन यताउति नगरौँ, टाइम एकदमै सीमित छ है त, प्लिज।
म अब सुरु सुरु गएँ, हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो झुमा लुवालाई भनौँ, अब चेली नै हो होइन, उहाँलाई अब धेरै धेरै धन्यवाद छ। उहाँ पनि एउटा इतिहास, हाम्रो एउटा मुन्धुमी इतिहासको एउटा पार्ट हो, एउटा पात्र हुनुहुन्छ। त्यो इतिहासले अब भोलिको समयमा इतिहास या मुन्धुमले व्याख्या अवश्य गर्ला होइन, मूल्याङ्कन अवश्य गर्ला। र झुमा उहाँले भन्नुभएको थियो हामी बाजाको सृष्टि के अरे एउटा बनाउँदैछौँ भन्ने कुराहरू गर्नुभयो, उहाँ त्यो धेरै राम्रो लाग्यो। र त्यहाँ एक दुईवटा कुरा मैले के थप्न चाहेँ भने जस्तै पिपिरी बजाउने यो अब सबैले बजाउँदो रहेछ, एउटा त्यो पिपिरीको पत्ताले बटारेर सनै बजाए जस्तो बजाइन्छ नि, त्यो चाहिँ तपाईँले याद गर्नुभएको छ कि छैन? त्यो पनि एउटा हाम्रो हो जस्तो लाग्छ, किनभने उहिले हाम्रो बोजूले, बाजेले, मेरो आमा सानो हुँदा आमाले, फुपूहरूले त्यसरी बजाएको देखेको थिएँ, अनि हामीले पनि धुमधाम बजायौँ होइन। अनि अर्को कुरो एउटा बाजा नै जस्तो लाग्छ, एउटा केराको पत्ता दुईपट्टि, दाँतो दुईपट्टि काटेर प्याट्याक प्याट्याक पड्काउने पनि सायद हाम्रैमा त्यो पनि अब आदिवासीमा हाल्दा मिल्छ कि बाजाको गाजामा होइन, कतै मिलाएर कस्तो तरिका त्यस्तै सिस्टमको एउटा कुनै चिजको बनाएर। अर्को कुरा त्यो जस्तै हाम्रो यो सबैभन्दा पहिला त लट्ठी लट्ठी हिर्काएर नै ठ्याकठ्याक बजाएर नै हाम्रो म्युजिक निकाल्यो कि जस्तो लाग्छ। चिन्ता गर्दाखेरि पनि यो हाम्रो येवा साम्बाहरूले पहिला, झाँक्रीले पहिला चिन्ता गर्दा जङ्गली युगमा लौरो लौरो हिर्काएरै ठ्याकठ्याक हिर्काएरै निकाल्यो कि म्युजिक जस्तो लाग्छ। यो पनि एउटा म्युजिक नै हो होइन। अब अहिले हामी बाँदर रुँग्दाखेरि तल याक्सामा त तेर्सो के अरे बाँसको टुक्रामा दुईवटा लौरो र ट्याक्का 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 हिर्काएर लो है है गरेर बसिन्थ्यो होइन।
सायद त्यो पनि हुनसक्छ कि। अर्को कुरो जस्तै अब हाम्रो लिम्बू उसमा चाहिँ बाजामा एउटा तुङ्ना आउँछ, त्यो तपाईँलाई अस्ति पनि बजाउँदै गरेको देखिरहेको थिएँ। त्यसलाई अलिकति हामीले नयाँ सिस्टम के थप्दा हुन्छ कि भन्ने मलाई लाग्छ। जस्तै चाइनामा एउटा धेरै तार राखेर क्याङ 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 हिर्काएर बनाउने बजाए जस्तै त्यो तुङ्नालाई, बाँसको तुङ्नालाई चाहिँ हामीले कुनै चिजको अलिक ठुलो बनाएर दुईपट्टि चाहिँ च्याब्रुङको जस्तो छाला मोडिदिने, अनि बिचमा चाहिँ त्यसलाई तार लगाइदिने, एउटा दुईवटा तिनवटा कति, अनि बिचमा दुलो बनाएर जुन बाँसको खप्टा लाएर त्यो तुङ्नाको हिर्काउने जस्तो बन्छ त्यस्तै बनाएर त्यसमा साइड साइडमा कतै दुलो बनाएर पनि त्यता यता हिर्काएर उता म्युजिक निकाल्ने सिस्टम, अथवा च्याब्रुङको पनि निकाल्ने, दुई तिनवटा तरिकाले बाजा निस्किने सिस्टम बनाउन सकिन्छ कि मैले सानोमा धेरै प्रयास गरेको थिएँ।
बिकेनजीले तपाईँले झुमा लिम्बुजीलाई बाजाहरू बनाउन धेरै सहयोग गर्न सक्नुहुने रहेछ। तपाईँको ज्ञान र तपाईँका जुन सुझावहरू जुन छ त्यो हेर्दाखेरि झुमाजीले धेरै तपाईँबाट लाभान्वित हुन सक्नुहुनेछ जस्तो लाग्यो है। बिकेनजी, अरू केही छ? नभए सिद्ध्याउँ अब
तपाईँको। अनि अर्को कुरो जुन गीतको जुन लय निकाल्ने कुरा गर्नुभयो, जस्तै सारेगामा जस्तै मैले चाहिँ सातवटा जुन तागेरा निवा खुमा युमा मागे सेवा,
त्यो पनि आयो, त्यो आइडिया आयो।
त्यो चाहिँ मैले कस्तो भने हाकपारे र ख्याली दुईटा किसिमले चाहिँ आफ्नो तरिकाले गाउने प्रयास गर्छु। तर हुन त म गीताङ्गे पनि होइन, केही पनि होइन, गायक केही पनि होइन, तर आफ्नो तरिकाले त्यस्तो चाहिँ हुन्छ कि हुँदैन हाम्रो चाहिँ भनेर म पनि सानैदेखि एउटा चिन्ता गर्ने मान्छे चाहिँ हो है यो विषयमा। हाम्रो चाहिँ अब त्यो सारेगामा भन्दा तल इन्डियाको जान्छ, हाम्रो चाहिँ लिम्बूको चाहिँ किन निस्किँदैन होला भन्ने चाहिँ लाग्थ्यो के। यसमा
हस्, अब सिद्ध्याउनुहोस् है बिकेनजी, तपाईँको समय सिद्धियो, प्लिज।
ल ल ल, धन्यवाद
है त। ल ल, झुमाजी, अब गोटा गिन्ती जवाब दिनुपर्छ भन्ने छैन, तपाईँलाई धेरै कुरा ज्ञान होस् भन्नको लागि पनि हो, अनुभवको सेयरिङ पनि हो, र तपाईँलाई केही पार्टिकुलर एकदम क्वेरी भएका क्वेसनहरू छ भने जवाब दिनुहोस्, र त्यस्ता महत्त्वपूर्ण सेयरिङहरू छ भने तपाईँले रिमार्क गर्न सक्नुहुन्छ प्लिज।
कतासम्म दिएको थिएँ अघि?
तपाईँले अब गर्नुपर्ने चाहिँ अघि अब तपाईँले चाहिँ प्रोफेसर
भूमि साउदेनसम्म सकेको थियो होइन?
अब प्रोफेसर गुरुङ, प्रोफेसर लावती, अनि विष्णु दाई, त्यहाँबाट कुलप्रसाद म्याङ्बो अनि बिकेनजी, पाँचजना।
प्रोफेसर गुरुङबाट जाउँ है
प्लिज। हिन्दी गीत खुब रुचाउनुहुन्छ उहाँ।
हिन्दी गीत रुचाउनु हुँदो रहेछ। रुचाउनु त हामी संसारभरिको रुचाउनु पर्छ, संसारभरिको सुन्छौँ हामी पनि, सुन्नै पर्छ, जहाँ अझ जान्यो भने राम्रो होइन।
उहाँ त तपाईँको फ्यान नै हो, उहाँ त प्रोफेसर गुरुङ त तपाईँको ए साइला गीत सुनेर फ्यान नै उहाँ त गुरुङ।
खुसी लाग्यो उहाँलाई एकदमै धेरै धन्यवाद, राम्रो राम्रो कुरा उठाउनु भएको थियो। तर अब टाइम अलिक छोटो सकिँदै गएको हो कि जस्तो लाग्यो मलाई। हामी पर्सनली पनि कुरा गर्न सकिन्छ अब यसरी चिनजान भएपछि चाहिँ।
राइट।
म्युजिकमा उहाँले राम्रो राख्नु भएको रहेछ हो। इन्डियन के अरे क्लासिकल म्युजिकमा इन्डियाभन्दा पाकिस्तान अगाडि नै लाग्छ मलाई पनि होइन। अनि गुरुङहरूकोमा मान्छे मर्दा त्यो गर्ने जुन भन्नुभएको थियो नि, हो त्यस्तो खालको क्लासिकल कुराहरू धेरै जातिमै छ नेपालमा, त्यसलाई डेभलप गरेर लानुपर्छ अब होइन। तपाईँ हामी यत्रो धेरै भएपछि कसो नगर्नु है। तर त्यही चाहिँ जुन इन्डियन अथवा संसारभरिको जति मान्छेहरूले क्लासिकल म्युजिकलाई चलाएका छन् नि, त्यही फर्ममा नगरेर हामीले नेपाली आइडियामा काम गर्न सकिन्छ भनेर अघि पनि भने होइन। 7वटा नोट पत्तो लगाइदिएकै छन्, हाम्रो आइडियामा त्यसलाई बेस बनाएर काम गर्न सकिन्छ होइन। त्यो फर्मुला चाहिँ रेडी भइसकेको छ, हामीले अब त्यसमा टाउको दुखाउनु परेन। अनि त्यो प्रिजर्भको कुरा यहाँ उहाँले पनि जोड दिएर भन्नुभएको छ। टेक्नोलोजीले भ्याएसम्म जस्ताको तस्तै जसले जे गाउँछ, जसले जे फलाएको छ त्यसलाई प्रिजर्भ गर्ने छँदैछ, रेकर्ड गरेर राख्ने छँदैछ। तर चाहिँ जुन मैले भनेको थिएँ नि, हामी पर्फर्मरले चाहिँ प्रेजेन्ट गर्दाखेरि मान्छेलाई बुझाउने हिसाबले गर्छौँ होइन। अब त्यति भन्दै उहाँको कुरा मैले यहीँ सिद्ध्याइदिएँ होइन, हतार हतार जस्तो लागेर। अब प्रोफेसर लावतीकोमा जाउँ है। त्यो मैले लजाएको कुरा उहाँलाई त्यति ठिक लागेन रहेछ खासमा। अब त्यो खै के कारणले हो, एक दुईवटा कारण छ, मलाई त्यति कन्फिडेन्ट पनि छैन होइन त्यसमा। मैले अझै स्टडी गर्नुपर्छ, अलिकति अझै जान्नुपर्छ, अलिक स्टडी कम भएको छ मलाई, एक्सपिरियन्स कम भएको छ जस्तो लागेर हो। त्यो ढिलो चाँडो त्यसलाई म बाहिर चाहिँ नै प्रेजेन्ट गर्छु होइन। अनि फन्डको कुरा कहाँ स्टडी सेन्टरमा कता के भन्दै हुनुहुन्थ्यो, फन्ड चाहिँ मागेर हिँड्नु म सक्दिनँ होइन। मिल्छ भने चाहिँ जसले जहीँबाट जति गरे पनि पुग्दैन मलाई, किन भन्दा यति धेरै ऊ छ, यति धेरै प्रोजेक्ट छ मसँग, पैसा चाहिँ छैन र अड्केर सानतिनो सानतिनो गर्दै गरेको हो होइन। अनि जस्तै फेदाङमाहरूको कुराहरूलाई चाहिँ नै नयाँ इनोभेसन दिने भन्ने कुरा उठाउनु भएको छ उहाँले, मैले गरिराखेको त्यही नै हो होइन। त्यसलाई जस्तै वर्ल्ड म्युजिकले एउटा के गरिरहेछ भने वर्ल्ड म्युजिक भनेर अहिले संसारभरि वर्ल्ड म्युजिक फेस्टिभलहरू हुन्छ, ठुल्ठुलो साम्बाला भन्ने हुन्छ, वोम्याड भन्ने हुन्छ होइन, वोम्याड ओम्याक्स भन्ने जस्तै युरोपियन कन्ट्रीहरू अनि अमेरिका युकेमा हुन्छ। त्यो फेस्टिभल अर्गनाइजरहरूले चाहिँ संसारको आदिवासीहरूको फेदाङमा याबा साम्बा धामी झाँक्रीले नै गर्ने कुरालाई म्युजिकल फर्ममा ढाल्ने चाहिँ एउटा बनाइदिएको छ, एउटा चाहिँ के भन्ने रुल्स जस्तो होइन। त्यो मर्दैन, त्यो कारणले त्यो चाहिँ सबै युनिभर्सिटीहरूले गर्ने हो होइन म्युजिकको। त्यसले गर्दा त्यो चाहिँ कोही पनि हामी चिन्ता नगर्दा हुन्छ। त्यो प्रोफेसर डाक्टरहरूले त बुझ्नु भएकै होला, अरूले पनि बुझ्नु होला, ढुक्कै रहनुहोस्। मौलिकतालाई मार्नु भनेर मैले काम गरेको हुँदै होइन, मौलिकतालाई कसरी हुन्छ बचाउँ होइन, समयअनुसार कसरी हुन्छ मजाले बचाएर पछिसम्मलाई लैजाउँ भनेरै काम गरेको हो होइन। त्यसले गर्दाखेरि प्रेजेन्टेसन गर्दा सानतिनो गर्दाखेरि त्यसलाई नाटकीय भन्नु हुँदैन भन्ने प्रोफेसर साहबको कुरा मलाई पनि राम्रो लाग्यो, चित्त बुझ्यो, एकदमै सपोर्टिभ लाग्यो होइन। साह्रो धेरै धन्यवाद भन्दै अब विष्णु आङबाङज्यूले चाहिँ यति धेरै कुराहरू गर्नुभयो अनि उहाँलाई पनि धन्यवाद। र कुलप्रसादजीको ले जे जेहरू सबै भन्नुभयो नि, जे जे मुन्धुम, यो सबै मुन्धुम चाहिँ धेरै वर्ष बसेर सुने मैले, तर काम गर्नको लागि मसँग फन्ड नभएर यो जस्तै अर्जुन माबहाङ र म भरत तुङखोङ तिनजना भएर काम थालिसकेका पनि थियौँ। कति महिना काम गरेर भरत तुङखोङज्यू बित्नुभयो उहाँले, त्यो कारणले हामीले त्यसपछि अर्जुन दाई उता मेयर हुने लाइनमा जानुभयो अनि हामीले त्यो काम अड्कायौँ। सापोक चोमेनदेखि खाउमा सामसामा खाउमासम्मको चाहिँ एउटा प्रोग्राम बनाएर प्रेजेन्ट गर्ने, पर्फर्म गर्ने, अनि त्यो पर्फर्म गरेको कुरालाई सबै भिजुअलाइजेसन गरेर राख्ने भनेर लामो टार्गेट गरेको थियौँ, तर त्यो काम गर्न सकिएन। दाई भरत दाई बित्नुभयो, अब अर्जुन दाई कहिले मेयरबाट छुट्टी पाएपछि हामी सायद फेरि त्यो काम गर्छौँ होला। त्यो कहिले हो कहिले हो, गर्न चाहिँ गर्ने ढिलो चाँडो होइन। त्यसको लागि हजुरलाई एकदमै धेरै धन्यवाद, मेरो त्यो अड्केको काम सम्झाउनु भयो। बिकेन पालुङाज्यूले राम्रो कुरा उठाउनु भयो। पिपिरी सनाई जस्तो बजाउँछ, पिपिरीको खालखाले साउन्ड आउँछ, त्यसलाई हाम्रो मात्रै भन्न मिल्दैन, सबैले बजाउँछ। अनि अरू अरू यो केराको दम्चा, लट्ठी यिनीहरू भन्नुभयो, सबै चाहिँ नै यो पर्कसनभित्र पर्छ, यसलाई युज गर्न मिल्छ। तपाईँले कति बिर्सेको कुराहरू पनि सम्झाइदिनु भयो, धन्यवाद। तपाईँले भने जस्तै यो कुराहरूलाई डेभलप गर्दै लाने, थप्दै लाने अथवा चाहिँ घटाउँदै लाने कामहरू हामी गर्छौँ। धन्यवाद।
हस् हस्। अब मेरो यहाँ मैले मेरो नोटिसमा प्रवीणजी हुनुहुन्छ, विश्वासजी हुनुहुन्छ र टेक बहादुरजीले पनि हात उठाउनु भएको थियो रे भन्ने मैले सुन्या हो। टेकजी तपाईँ पनि हुनुहुन्छ, हात उठाउनु भएको हो?
हजुर।
होइन भने म अब प्रवीणजीलाई टाइम दिन्छु। प्रवीणजी पछाडि विश्वासजी हुनुहुन्छ। टेकजी तपाईँ बोल्दै हुनुहुन्छ?
हजुर हजुर, म छु।
तपाईँ पनि हो टेकजी?
हजुर।
तपाईँ पनि? ल ल, तपाईँ ल, ओके ओके। त्यसो भए मैले अब यो चाहिँ लास्ट राउन्ड हो, अब हामी अन एन्ड अन जान सक्दैनौँ, हाम्रो समय अब काटिसकेको छ। अब लास्टमा मैले यहाँ ऱ्यापोटरलाई टाइम दिनुपर्छ, डाक्टर मारोहनले पनि टाइम दिनुपर्छ। अब अलिकति सर्टमा म प्रवीणजीलाई आफ्नो कुरा राख्न चाहन्छु, त्यस पछाडि विश्वासजी, त्यस पछाडि टेक बहादुर थापाजी। प्लिज प्रवीणजी।
हजुर हुन्छ।
हेलो प्रवीण पन्दाकजी। प्लिज प्लिज तपाईँको भिडियो अन गर्नुहोस् प्लिज।
हजुर दाइ, म सुन्दैछु।
हजुर।
भिडियो म त अँध्यारोतिर छु र नगरेको खासमा।
चिन्ता नगर्नुहोस्, बस आयो, बस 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 ल।
सबैजना दाईहरूलाई सेवाहरू होइन, मैले इन्डिभिजुअली नै सम्बोधन गर्न मन लागेको थियो, समय धेरै गइसकेकोले गर्दाखेरि अब मैले गर्न चाहिनँ। खुसी लागेको छ अब डाक्टर साहबहरू, प्रोफेसर साहबहरू सबैजनालाई भेट्न पाएको छौँ अनि हाम्रो अग्रज दिज्यूहरूलाई पनि देखाएको थिएँ होइन, पवित्र दिदी लगायत सबैलाई।
अनि विशेष गरेर झुमा दिदीलाई मैले चाहिँ यहाँ खुसी व्यक्त नगरी रहन नसकेर छोटोभन्दा एकदम छोटो समय लिएर चाहिँ दिदीलाई दिदी सम्मान गरेर दिदी भन्छु म उहाँलाई। अनि उहाँको यो इस्युलाई मैले पहिलादेखि नै धेरै अब याद गर्दै चाहिँ आइरहेको छु। केही पनि आजसम्म बोल्ने, प्रस्तुत गर्ने, आफूलाई उ गर्ने मौका नपाए पनि आज दाइहरूले यहाँ बोलाउनु भयो, धन्यवाद यसको लागि। अनि दिदीलाई चाहिँ विशेष गरेर एउटा योद्धाको रूपमा मैले लिएको छु। र यो प्रपर्टी अब हाम्रो एकजना लिम्बू चेलीको मात्रै होइन, समुदाय नै यसमा उत्तरदायी हुँदै जानुपर्ने अवस्था देखेको छु। र दाइहरूले यसरी अन एन्ड अफबाट सपोर्ट गर्नुभएको कुरालाई चाहिँ मैले धेरै नै हार्दिकताका साथ आभार व्यक्त पनि एउटा लिम्बू चेलीको यत्रो मेहनत कन्ट्रिब्युसनलाई चाहिँ गरिदिनु भएकोमा चाहिँ धेरै धेरै आशावादी पनि छु। र अनि यो ग्रेजुअली अब डेभलपमेन्टको कुरामा अनि अझ धेरै कुराहरू एक्सप्लोर गर्ने कुरामा अब हामी त सङ्गीत क्षेत्रको मान्छे परिएन, सायद अब सङ्गीत क्षेत्रको दिज्यूहरू अब यति धेरै कुराहरू सुन्ने मौका पाइयो होइन। यो कुराहरू इम्प्रुभमेन्टहरू त डेफिनेटली भइ नै रहेको छ। र उहाँको यो योगदानलाई एउटा समुदाय मात्रै होइन, एउटा राष्ट्रमै अनि अन्तर्राष्ट्रिय लेभलमै एउटा पहिचानको रूपमा चाहिँ हामी सबै मिलेर चाहिँ कति सकिन्छ होइन, उहाँलाई हर हमेसा साथ दिएर लैजाउँ भन्ने चाहिँ एउटा भावना व्यक्त गर्दै होइन।
हस्, thank you so much Praveenji, thank you so much. धेरै राम्रो यहाँको सोलिडारिटीको लागि, यहाँको एप्रिसिएसनको लागि। अब विश्वासजी प्लिज।
धन्यवाद माबुङ सर र सबैमा नमस्कार। सम्बोधन नगर्ने भन्ने यहाँहरूको आदेश भएको हुनाले म सिधै एक दुईवटा कुरा मात्रै, म यो सङ्गीतको फिल्डको पटक्कै होइन, मेरो प्रश्न र जिज्ञासा पनि त्योसँग रिलेटेड हुन सक्छ कि सक्दैन त्यसमा म आफैलाई शङ्का छ। झुमाजीले युकेको सुवास विश्वविद्यालयमा पनि हाम्रो सङ्गीतलाई चाहिँ स्टोर गरिसक्नु भएको छ, त्यो कुरा आज चर्चा भयो होला भन्ने नै मलाई लाग्छ, किनभने म अर्को कार्यक्रमको कारण अलिक पछाडि जोडिएँ। यहाँको योगदान प्रशंसा जति गरे पनि पुग्दैन, म त्यतातिर जान्न। खालि म एउटै मात्रै के चाहिँ मलाई लागेको भनेदेखि नि, यो सौन्दर्य शास्त्र अन्तर्गतै यो हाम्रो सङ्गीत पनि पर्छ कि भन्ने नै मेरो बुझाइ हो, तर मेरो त्योपट्टि पटक्कै मेरो अध्ययन अहिलेसम्म छैन। त्यसैले यसमा पनि अलिकति थोरै प्रश्न बनाइदिनु होला भन्ने मात्रै मेरो चाहिँ कुरा हो। र अब सङ्गीत क्षेत्र भएको हुनाले मसँग अरू त्यस्तो चाहिँ खासै केही पनि छैन। Thank you, मेरो जिज्ञासा यति नै। Thank you.
Thank you so much विश्वासजी। अब टेकबहादुरजी।
हजुर, हुन्छ। सेवारो जदौ। मेरो चाहिँ थोरै मात्रै अघि हाम्रो झुमाजीले भन्नुभएको कुरा अलिकति मात्रै जोड्न चाहन्छु। उहाँले छेत्री बाहुन भन्नुभयो, छेत्री नभन्न खस भनिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। अनि उहाँले छेत्री बाहुनको दुईटा सङ्गीत मैले चाहिँ गरेको छु, एउटा चाहिँ सङ्गिनी, एउटा बालन के अरे भन्नुभयो। त्यो बालन चाहिँ खसहरूले गर्दैनन्, त्यो बाहुनहरूले गर्छन्। र खसहरूको चाहिँ त्यो खसको महिलाहरूको मात्रै हो सङ्गिनी, हाम्रो चाहिँ धेरै छ। अब तपाईँले पूर्वतिरका खसहरूको कुरा अलिकति त्यसले गर्दाले मात्रै होला, खास चाहिँ हाम्रै सङ्गीतको अलिक बढी तपाईँलाई जानकारी हुँदाखेरि तपाईँले अघि भने जस्तै पालम भन्नुहुन्छ तपाईँहरूले, हामीले त्यसलाई फाग भन्छौँ, सेम हो, फाग भन्छौँ। त्यो खस भाषामा फाग, त्यसलाई चाहिँ तपाईँहरूले पालम र नेपालीमा गीत। र हाम्रा फागहरू चाहिँ यति धेरै छन्, ती फागहरू चाहिँ हामीले चाहिँ जन्मदाखेरि, बच्चा जन्मदा बिहे कार्यमा माङ्गल गाउने भन्छौँ हामी, त्यो माङ्गल भन्छ त्यसलाई, त्यो मङ्गल भनेको माङ्गल भनेको माङ्गलिक कार्यको लागि मङ्गल गाउने। अनि हाम्रो प्रमुख गीतहरू तपाईँको चाहिँ देउडा, भुवा, पैठ, हुड्के यति धेरै छन्। यी मध्ये पनि चाहिँ अब यी चाहिँ मेन गरी चाहिँ खसहरूका सङ्गीत एकदमै प्राचीन सङ्गीतको ठाउँहरू चाहिँ जुम्ला, बझाङ, डोटी र आछामहरूमा चाहिँ बढी आफ्नो मौलिकता सहितको सङ्गीत हामी अहिले पनि त्यहाँ चाहिँ बाँचेको छ। विभिन्न सन्दर्भमा ती सङ्गीतहरू बद्ध छन्। मैले चाहिँ त्यति नै यहाँलाई भन्न खोजेँ, भन्न लागेँ। यहाँको प्रगतिको लागि शुभकामना। Thank you.
हस्, धन्यवाद। कल्पना आङबाङजीलाई मैले देखिरहेको छु, उहाँ पनि गायिका हुनुहुन्छ। केही छ तपाईँले राख्नु प्लिज? कल्पनाजी हात उठाउनु भएको थिएन। अब एक दुईजना साथीहरूलाई मेरो चाहिँ स्पेसल फेभर होला सायद, प्लिज भन्नुहोस् केही दुई चार कुरा। कल्पनाजी अनम्युट हुनुहोस्। प्लिज।
सेवारो, हजुर। तपाईँले एकदमै सबैलाई समयको पाबन्दी देखाइराख्नु भएको छ, म धेरै बोल्दिनँ। म यति मात्रै भन्न चाहन्छु, जति पनि हाम्रो मौलिक संस्कार संस्कृतिदेखि लिएर सङ्गीत मुन्दुमको लागि हाम्रो झुमा बहिनी लागि पर्नु भएको छ, उहाँलाई एकदमै शुभकामना दिन चाहन्छु। यहाँको सबै कामहरू सफल हुँदै जाओस्, हाम्रो पनि साथ सपोर्ट रहनेछ। हामी प्रवासमै रहेर पनि कुनै समय हामी सँगै काम गर्न पनि सक्नेछौँ। एकदम खुसी लागेको छ, हामी एउटा लिम्बू समुदायबाट पनि यसरी हाम्रो आफ्नो पहिचान र संस्कृतिलाई अगाडि बढाउन र सबैको सामु पुर्याउन हामी सफल हौँ भन्ने कामना गर्छु र यहाँको सबै सफल होस्। यति भन्दै छोटो
दुई शब्द यहीँ अन्त गर्दै। हस्, हस्, thank you. हस्, धन्यवाद कल्पनाजी। मैले पवित्रा सुब्बा हुनुहुन्थ्यो, मैले उहाँलाई देखिरहेको छुइनँ। उहाँ त मुलुकको एउटा स्थापित गायिका नै हुनुहुन्छ। उहाँको केही कुराहरू सुन्न मित्रहरू सबै इच्छुक हुनुहुन्छ जस्तो लाग्दछ, तर मैले देखिरहेको छुइनँ। पवित्र सुब्बा हुनुहुन्छ? प्लिज, तपाईँ कहीँ हुनुहुन्छ? हुनुहुन्न भने अब म चाहिँ अजम्बर काङबाङजी चुपचाप बसिराख्नु भएको छ, उहाँ राजनीतिज्ञ पनि हो, साहित्य सङ्गीतमा पनि रुचि राख्नुहुने। अजम्बरजी, केही छ तपाईँको? अदरवाइज म अब बिस्तारै
मेरो छैन।
छैन भने डाक्टर मारुहाङ, प्लिज। अब यहाँलाई थाहा छँदैछ समयको पाबन्दी, 3-4 मिनेट कति लिने हो। प्लिज डाक्टर मारुहाङ, प्रोफेसर मारुहाङ।
ल, सबैलाई सेवारो। तपाईँले पनि आज मलाई पालो दिनुभयो, यो खुसीको कुरा हो। अब झुमा वनेम लिम्बूज्यूलाई मैले पटक पटक मैले इन्टरभ्यू लिएको हो र यो नेपालमा मैले रिसर्च मेनली 2014 साल सनको डिसेम्बरदेखि यता नेपालमा एकदम प्रचुर मात्रामा म वर्षमा कहिले कहिले तीनचोटि पनि गएँ। अनि मलाई उहाँको त्यो म्युजिकले पनि मलाई निकै ड्र गर्यो र मैले उहाँलाई इन्टरभ्यू लिएँ। र त्यो हेर्दाखेरि मलाई लाग्छ झुमाजीको मैले खास प्रशंसा गर्न आइरहेको छु र उहाँलाई कसरी सपोर्ट गर्ने भनेको मेन थिम हो मेरो। उहाँ धेरै क्रिटिकल, एनालिटिकल हुनुहुन्छ यो म्युजिकल कुरामा। उहाँ एकदम कटिङ एज, लिडिङ एज र वेल भर्स्ड हुनुहुन्छ। अनि उहाँ चाहिँ आफ्नो फिल्डलाई कसरी चाहिँ एउटा डिलिङ गर्दै जाने, अनि आफ्नै एउटा यो नेपालमा लिम्बूहरू याक्थुङहरूको मात्रै नभएर सम्पूर्ण हाम्रो नेपाली अथवा नेपाली इन्डिजिनस मूलवासी, आदिवासी, माइनोरिटीहरूको म्युजिकलाई कसरी अगाडि लानुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ एउटा ठुलो एजेन्डा छ। अनि उहाँ चाहिँ नेपाली इन्डिजिनस म्युजिक भनेर उहाँले अहिले नयाँ थ्योरीहरू थियोराइज गर्दै हुनुहुँदो रहेछ। मलाई धेरै धेरै खुसी लाग्यो। उहाँले चाहिँ जस्तो हामी र उनीहरूको म्युजिक भन्ने जुन जसरी उनीहरूले कोइन गरेको थियो, त्यो उहाँले आज राख्नुभएको छ। त्यो मलाई धेरै धेरै चाहिँ मन परेको छ। त्यस्तै उहाँले चाहिँ अहिले एउटा मुन्दुमको बारेमा चाहिँ एउटा अथवा मुन्दुम बेस्ड म्युजिक अथवा हाम्रो फोकलोर बेस्ड म्युजिकको एउटा डकुमेन्ट्री चाहिँ उहाँले बनाउने कुरा गर्नुभयो। अघि हाम्रो भाइ कुल भाइले पनि यो कुरा मेन्सन गर्नुभयो। यसमा चाहिँ हामी अरूको पनि उहाँलाई समर्थन र सहयोग हुनेछ। अनि मैले उहाँको बारेमा भन्नुपर्दाखेरि मैले आफ्नै मेरो डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ थ्योरी भन्ने चाहिँ मैले 2016 र 17 सालमा मैले लेखेको थिएँ, पब्लिस गरेको थिएँ। र झुमाज्यूको चाहिँ मैले एउटा जर्नल, इन्टरनेसनल जर्नलमा चाहिँ मैले यहाँको अमेरिकन अर्को प्रोफेसर, उहाँ चाहिँ चेरोकीको कम्युनिटीको हुनुहुन्छ, उहाँसँग मिलेर हामीले खासाम Delinking, Relinking and Linking Yakthung Indigenous Mundum Music Theories, Philosophy and Practices भन्ने कुरा चाहिँ एउटा अर्को प्रोफेसरसँग चाहिँ मिलेर हामीले यो काम गरेको छु। यो चाहिँ मैले मेरो यहाँ मिसिगन स्टेट युनिभर्सिटीको कोर्समा पनि मैले राखेको छु। र जहाँसम्म लाग्छ, मैले झुमा वनेम लिम्बूज्यूसँग कुराकानी गर्दाखेरि, स्पेसली इन्टरभ्यूहरूमा उहाँले धेरै एकाडेमिक ल्याङ्ग्वेजहरू बोक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले झुमा लिम्बूज्यूलाई विभिन्न हिसाबले अघि पनि हाम्रो महेन्द्र लाउतीज्यू, अनि त्यहाँदेखि हाम्रो सुदूरपश्चिमबाट हरि छेत्रीज्यू र अरूले पनि एउटा भावना चाहिँ बोकेको छौँ। र हामीले यो एउटा म्युजिक मात्रै नबनेर सम्पूर्ण हाम्रो एउटा भोइसहरू, हाम्रो आइडेन्टिटी लाने कुरामा चाहिँ एक भएर हामी अगाडि जाउँ भन्ने यहीँ गर्दै झुमा बहिनीको चाहिँ उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दछु। सेवारो।
हस्, thank you, thank you, Doctor Marwang. म लास्टमा पार्टिसिपेन्टहरू, तर चुपचाप बसिराख्नुभएका पार्टिसिपेन्टहरूमध्ये मलाई नाम यहाँ उच्चारण गर्न मन लागेको डाक्टर सुमाया राई, उहाँ चुपचाप बसिराख्नु भएको छ। सुमाया म्याडम, तपाईँ युके हुनुहुन्छ, पहिले नेपाल हुनुहुन्थ्यो, हामी धेरै नजिक थियौँ, तर अहिले तपाईँ युके हुनुहुन्छ। प्लिज, तपाईँ आफै पनि कवयित्री हुनुहुन्छ, झुमाजीका प्रस्तुति र तपाईँका केही पर्सपेक्टिभ केही छ भने प्लिज 1-2 मिनट।
सम्पूर्णजनलाई चाहिँ सेवा, सेवारो। यस कार्यक्रममा चाहिँ हिजो अचानक सरले चाहिँ मलाई इन्भाइट गर्नुहुँदाखेरि म त झसङ्गै भएँ, खुसी पनि लाग्यो। झुमा बहिनीको विषयमा त के भन्नु होइन, मैले त भन्नुभन्दा पनि सुन्नको लागि नै म बढी उत्साहित छु। उहाँ अब धेरै गायक र गायिका र कलाकारहरूको बिचमा चाहिँ उहाँको आफ्नो जुन, भनौँ न, आफ्नो जुन स्थान छ, त्यो स्थान सायद वान एन्ड ओन्ली झुमा लिम्बू मलाई लाग्छ। उहाँको जुन प्रस्तुतिकरण छ, उहाँको जुन एक खालको, उहाँको गलामा अब जुन एक खालको चाहिँ इन्डिजिनसपन छ र प्रस्तुति छ, त्यो आफैमा एकदम युनिक छ। र अहिले भर्खर हाम्रो प्रोफेसर साहबले भन्नुभयो, उहाँ जसरी इन्डिजिनसहरूको ग्रुपको चाहिँ, भनौँ न, अब लिम्बूलाई नै लिएर, लिम्बू भाषालाई नै लिएर यदि उहाँहरू खासामको कुराहरू आयो, जुन जसमा उहाँको अध्ययन चलिरहेको छ सायद, मलाई जहाँसम्म लाग्छ, त्यो नै भए पनि एउटा एक खालको चाहिँ भनौँ न अलिक फराकिलो आकाश देखाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र त्यसमा हुन त उहाँ स्थापित कलाकार त हुँदै हो, तर यति हुँदाहुँदै पनि चाहिँ हाम्रो इन्डिजिनसहरूको अथवा हाम्रो आदिवासी जनजातिहरूको आफ्नो जुन एक खास मौलिकता छ, त्यो मौलिकतालाई उजागर गर्नको निम्ति चाहिँ उहाँको जुन प्रयास, सत्प्रयास छ, त्यसमा चाहिँ उहाँ सफल हुनुहोस्। केही त सफलता पक्कै पनि प्राप्त छ जस्तो मलाई लाग्छ। अहिले आवाजहरूको भिडमा एउटा उहाँ चाहिँ सदस्य भएर होइन कि सम्पूर्ण आवाज एकातिर, तर उहाँ अलिक अर्कै किसिमले, अर्को किसिमले चाहिँ उहाँको एक खालको खास प्रस्तुति देख्दाखेरि चाहिँ हामीले धेरै आशा बोकेका छौँ। मलाई जहाँसम्म लाग्छ, मैले धेरै अध्ययन त गरेको छुइनँ, तर अब नेपालमा अब मूलधारको सङ्गीत भन्छ, गीत भन्छ होइन, अब त्यसले चाहिँ अब कतिको हाम्रो इन्डिजिनस, विशेष गरी चाहिँ अब लिम्बूको जुन एक खालको चाहिँ जुन मादल होइन, त्यो ठुलो ढोलको जुन एउटा चाहिँ थाप छ अथवा त्यसको एउटा चाहिँ च्याब्रुङको जुन आवाज छ, त्यो आवाजलाई कतिको अपनाउन सकेको छ, म त पाउँदिनँ है, म त्यति पाउँदिनँ, सायद म अलिक अन्जान पनि छु होला।
च्याब्रुङ।
तर एक दुईवटा गीत मैले हिन्दीमा भेटेको छु है, हिन्दीमा एक दुईवटा गीत भेटेको छु जसले च्याब्रुङको चाहिँ ताललाई कस्तो मजाले चाहिँ तालले प्रस्तुत गरेको छ। त्यसरी केही हदसम्म भए पनि अब एसियाकै कुरा गर्ने हो भने चाहिँ हिन्दीले निकै ठुलो ठाउँ त उ गरेकै छ। त्यो चौहान के समथिङ चौहानको नाम म अलिक बिर्सिँदैछु, त्यो युनिक खालको त्यो एउटा गायक छ इन्डियाको, त्यसले चाहिँ प्रयोग गरेको छ उसले यो ताललाई। त्यसले गर्दाखेरि मलाई लाग्छ झुमा बहिनीको पनि जुन प्रयास छ, अब जो उहाँले गर्दै हुनुहुन्छ, भविष्य साह्रै म चाहिँ अलिक थोरै समय लागे पनि भविष्य चाहिँ सुनौलो छ लाग्छ हाम्रो आदिवासी जनजातिहरू।
म्याडम।
धन्यवाद, धन्यवाद डाक्टर साहब।
एकदमै राम्रो डाक्टर सुमा राई।
उहाँ सामाजिक क्षेत्रमा धेरै किराँत राई यायोखाको दुई कार्यकाल अध्यक्ष भएर निर्वाह गर्नुभयो। अहिले युकेमा हुनुहुन्छ सपरिवार। उहाँ बहुत आफ्नो गहन विचार राख्नुभयो। अब लास्टमा म एकजना प्रतिमा पुन बहिनीलाई देखिरहेको छु, योङ। दुई शब्द केही भन्नु छ प्रतिमाजी तपाईँको, प्लिज? अनि त्यस पछाडि प्रोफेसर महेन्द्र लाउतीको एउटा प्रपोजल छ भन्ने सुनेको छु, त्यस पछाडि ऱ्यापअप गरौँ प्लिज। प्रतिमाजी, केही छ?
हजुर सर, हजुर सर, नमस्कार, नमस्कार।
प्लिज, ल प्रतिमाजी।
हजुर, सबैजनालाई नमस्कार। एकदमै विद्वान विद्वानहरू आउनु भएको रहेछ, खुसी लाग्यो धेरै लामो समयपछि। र झुमा लिम्बू दिजूको पनि एकदमै राम्रो कुरा सुन्न पाइयो। उहाँ हामी त सँगसँगै सहकर्मी जस्तै भएको, म चाहिँ सिनेमा लाइनको, उहाँ चाहिँ सङ्गीतको, र सँगै काम गर्न चाहिँ पाएको छैनौँ, आउने भविष्यमा चाहिँ गर्न पाइन्छ होला भन्ने आशा लागेको छ। र उहाँ र हाम्रो सङ्घर्षका यात्राहरू हामी आदिवासीहरूको त त्यस्तै त हो नि, होइन? यहाँहरू सबैलाई थाहा छ, अभियन्ताहरू सबै हुनुहुन्छ, यहाँहरूलाई थाहा पनि छ हाम्रो दुःख कष्ट। र उहाँले भन्नुभयो यति धेरै प्रोजेक्टहरू छन् तर बजेटले हामीलाई दिएको छैन भन्नुभयो। हो, एकदमै हो। मेरो पनि अब सिनेमा लाइनको यति धेरै आदिवासीको, एकदमै आदिवासीलाई हामीले भाषा, संस्कृति र हाम्रो पहिचानलाई जोगाउनुपर्छ भनेर हामी लागि परेको मान्छेहरूलाई धेरै गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब 10 वर्ष जस्तो म त्यो मुभमेन्टमा लागेर पनि अहिले चाहिँ अलिकति कम गरेको छ, किन भन्दाखेरि घर परिवार पनि भयो, अलिकति पैसै चाहिँदो रहेछ जसरी पनि। र त्यसले गर्दाखेरि घर परिवार बालबच्चा भइसकेपछि अलिकति व्यवहारिक भइँदो रहेछ, एक्लै हुँदा जे गरे पनि। त्यसले गर्दाखेरि उहाँ दिजुलाई पनि त्यस्तै त्यस्तै भयो होला भन्ने लागेको छ। र हामी एकजुट भएर काम गर्नुपर्छ, यहाँहरूको साथ सपोर्ट चाहिन्छ भन्ने लागेको छ। एकदमै माभाङ सरलाई धेरै धेरै धन्यवाद है त, मलाई बोल्न दिनुभयो।
Thank you so much प्रतिमाजी। तपाईँ हामी सँगै छौँ, तपाईँ हामी सँगै छौँ, एक अर्कामा परिपूरक छौँ। त्यसले गर्दाखेरि चाहे सङ्गीतमा होस्, चाहे सिनेमा बनाउनेमा होस्, चाहे लेखनमा होस्, चाहे अध्ययनमा होस्। अब लास्टमा प्रोफेसर लाउतीजीले फेरि टाइम माग्नुभयो, उहाँले त केही कङ्क्रिट प्रपोजलै ल्याउँदैछु भन्नुभयो। प्लिज 2 मिनट, 1 मिनट।
कम्प्लिट प्रपोजल होइन, एउटा प्रस्ताव चाहिँ हो। अब झुमा बहिनीको धेरै राम्रो काम सुनियो, देखियो, र अब उहाँको काममा खर्च पनि साह्रै ठुलो हुन्छ, होइन? अब रेकर्ड गर्नुदेखि लिएर ट्राभल गर्नुदेखि लिएर अनेक, होइन, खुवाउनु पिउनु पर्यो। अघि उहाँसँगै कतिजना हुनुहुन्छ साथमै, अब खानेकुराको कुराहरू आउँदै थियो, पैसा तिर्नु पर्यो, होइन? यस्ता धेरै देखिने नदेखिने खर्चहरू साह्रै धेरै हुन्छ। त्यसले गर्दा मेरो प्रस्ताव चाहिँ के, अब झुमा बहिनीलाई म पैसा माग्दै हिँड्दिनँ भन्नुहुन्छ, होइन? म त्यो बुझ्छु व्यक्तिगत रूपमा। अब मान्छेलाई त्यो नेपालमा जुन गुहार्ने चलन छ नि, त्यो गरेर सम्भव पनि छैन, आत्मसम्मानले पनि दिँदैन। तर कस्तो भने एउटा अब विभिन्न संस्थागत रूपले त्यो प्रपोजलहरू पेस गरेर फन्ड उठाउन सकिन्छ, होइन? अहिले यो गोफन्डको जमाना सुन्नु भएको छ होला, पैसाहरू धेरै तरिकाले उठाउन सकिन्छ, होइन? त्यसले गर्दा झुमा बहिनीलाई मेरो प्रस्ताव र अन्य साथीहरू जो यहाँ हुनुहुन्छ सबैलाई मेरो प्रस्ताव के भने, झुमा बहिनीले अब विभिन्न कुरोहरूमा, जस्तो मैले त्यो के बाजागाजाहरू बनाउँदैछु भनेर भन्नुभयो, होइन? त्यसमा के कति काम भयो, अब के कति खर्च बाँकी छ, यति खर्च भए हुन्थ्यो भन्ने किसिमको, यति खर्च लाग्छ, यति खर्च सघाउनु पाए त्यो कम्प्लिट हुन्थ्यो। अघि के डकुमेन्ट्री बनाउँछु भन्नुहुन्थ्यो, त्यसको बजेट लगभग यति जति लाग्छ, मैले यति जुटाइसकेको छु, यति अरू थप भए चाहिँ त्यो कम्प्लिट हुन्थ्यो त्यो प्रोजेक्ट भन्ने किसिमको त्यस्तो सानो सानो प्रपोजलहरू आयो भने, अनि यहाँ तपाईँहरू हामी मध्ये कोही अलिकति समय छ, इन्ट्रेस्ट छ भने, जस्तो मैले अब एउटा सम्भावना, कुलप्रसादजी पनि धेरै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ यस्तो कुरोमा, होइन? कुलप्रसादजीले त्यो पैसा उठाउने कुरोहरूमा, त्यो गर्नुहरूमा, त्यो के अरे त्यो सञ्जालमा त्यो फ्याँक्ने कुरोहरूमा एउटा विश्वासिलो माध्यमबाट मेरो उपचार गऱ्यो भने पैसा उठ्छ है। आजकल यहाँ गोफन्डमा यति पैसा उठ्छ, मान्छेले यति धेरै पैसा उठाउँछ, धेरै धेरै दिनु पर्दैन। एउटा प्रोजेक्टको लागि म $10 दिउँला, अर्को प्रोजेक्टको लागि म $10 दिउँला, अर्को प्रोजेक्टको लागि $10, के त्यो चिया खाँदाखेरि दिने पैसा उठायौँ भने 100 जनाबाट $1000 आउँछ, 1 लाख भन्दा बढी उठ्छ, होइन? त्यसले गर्दाखेरि ती धेरै माध्यमहरू छन् आजकल, होइन?
त्यो माध्यमबाट तपाईँले यसरी कसरी समय निकाल्नुभयो, कसरी अब कोअर्डिनेट गरिदिनु पर्ला, अब आफैले गर्न नभ्याए होइन, अब त्यस्तो उपायहरू छ होइन, अब त्यो उपायहरूबाट पैसा उठाउन सकिन्छ है भन्दै बालकृष्णजीले इनिसिएटिभ लिइदिने हो कि?
हस्, thank you so much Professor Laute, thank you so much. Jhumaji, Kulji र को कसले के के समय भ्याउँछौँ एउटा सरसल्लाह गरेर गर्न सकिन्छ। अब लास्टमा झुमाजीले केही जवाब दिनुपर्ने, सबै जवाब दिनु जरुरी छैन, केही जवाब दिनुपर्ने छ भने प्लिज 2 मिनट तपाईँ लिनुहोस्। त्यहाँबाट म प्रोफेसर अर्जुन लिम्बूलाई यो प्रोग्रामको रिक्याप गर्नलाई म समय दिन्छु। हामी 15 मिनट अगाडि गइसकेका छौँ, प्लिज झुमाजी।
बहादुरज्यूको मैले ह्यान्ड रेज देखेको छु, बालकृष्ण माबङज्यू।
ओहो जोगेन्द्रजी, तपाईँ त भर्खर आउनु भएको कि भर्खर हात उठाउनु भयो? प्लिज बोलिहाल्नुहोस्, एक मिनट 2 मिनट प्लिज।
हस्, सबैजनालाई, उपस्थित सबैजनालाई सेवारो। म सबै इन्डिभिजुअलहरूलाई नामले पुकारिरहनुभन्दा मैले चाहिँ नि यहाँनिर बोल्न चाहेको मुख्य विषय चाहिँ दुईटै मात्रै छ। एउटा चाहिँ मैले विगत लामो समयदेखि हाम्रो झुमा बहिनीलाई मैले फलो गरिरहेको छु र उहाँको अहिलेसम्मको जुन कार्य उहाँले गरिराख्नु भएको छ सङ्गीत क्षेत्रमा, रैथाने सङ्गीतको क्षेत्रमा, यो हामी लिम्बूहरूको मात्रै नभएर सारा आदिवासीहरू बीच रहेका सङ्गीतका कुराहरूलाई समेट्ने उहाँले जुन जमर्को अहिलेसम्म गरिराख्नु भएको छ त्यो अत्यन्तै प्रशंसनीय छ र हामीले यस कुरामा धेरै नै एप्रिसिएट गर्नुपर्छ। यो चाहिँ नि हामी लिम्बूहरूको मात्र सवाल रहेन, यो चाहिँ हाम्रो नेपालमा रहेका इन्डिजिनस हामी सबैको एउटा साझा सरोकारको विषय र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो एउटा सङ्गीतको पहिचानको एउटा जुन ऐतिहासिक रचना उहाँले गर्दै हुनुहुन्छ, यसको लागि हामी सम्पूर्ण उहाँलाई चाहिँ हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र अघि भर्खरै पनि म अब 15 सेकेन्डमा सकिहाल्छु, समयले एकदम हामीलाई चापेर ल्याएको छ। उहाँलाई राख्ने एउटा मेरो प्रश्न के थियो भने, हामीले यो लोकबाजाहरूको संयुक्त वाद्यवादन अथवा अर्केस्ट्रा कहिले देख्न सकिन्छ होला भन्ने मैले चाहिँ जुन प्रश्न राख्न खोजेको थिएँ, तर यसको उत्तर उहाँले अघि नै दिइसक्नु भएको छ। यसको लागि हाम्रो शुभकामना र शुभेच्छा छ। र अहिले जुन डाक्टर लावती सरले जुन कुरा अहिले उठाउनु भएको छ, जुन अर्थको कुरा, जुन त्यसलाई फन्डिङ गर्ने कुरा, यो कुरामा चाहिँ मैले पनि झुमा बहिनीको अन्तर्वार्ता, विगतका अन्तर्वार्ताहरूलाई फलो गर्दाखेरि के भेटाएँ भने अलिकति यसमा चाहिँ नि उहाँमा एक किसिमको त्यो, अब यो मैले नबुझेको पनि हुनसक्छ, उहाँले चाहिँ यो फन्डिङको लागि चाहिँ अलिकति एउटा चाहिँ नि चेनमा, उहाँ सायद चेनमा आएर त्यसरी जुन प्रस्तावित एउटा फन्ड रेजिङको कुरामा सायद त्यो भएको छैन कि, जसले गर्दाखेरि सारा संसारमा हामी छरिएका आदिवासी जनजातिहरू अथवा लिम्बूहरूको सवालमा चाहिँ नि त्यो फन्डिङको कुरा जुन प्रोफेसर लावतीले राख्नु भएको छ, यो एकदमै सकारात्मक छ र यो कुरा चाहिँ नि अगाडि बढाइयोस् भन्ने भन्दै हाम्रो झुमा बहिनीलाई धेरै धेरै धन्यवाद। र
हस्, thank you so much जोगेन्द्रजी, thank you so much. हजुर कहाँबाट जोगेन्द्रजी, जोगेन्द्र बहादुर लिम्बूजी?
म आचराई निगुरादिनको हो। अस्ति निगुरादिनको कुरा गर्दै हुनुहुन्थ्यो।
अहिले कहाँ हुनुहुन्छ?
युकेमा छु।
ए हस्, thank you so much. अब thank you so much हजुर। अब अमरजीले यो इनिसिएटिभमा जोइन गर्ने इन्ट्रेस्ट राख्नु भएको छ। प्रोफेसर लाउतीले दुई चारजनाको नाम लिँदाखेरि अमरजीले इन्ट्रेस्ट राख्नु भएको छ, कुलप्रसादजी, अथवा यो कुरा फेरि हामी कुरा गर्दै गरौँला। अब झुमाजी दुई चार शब्द तपाईँले भन्ने कुराहरू छ भने गरौँ, त्यसबाट म प्रोफेसर अर्जुन लिम्बू कहाँ जान्छु, प्लिज।
प्रवीण बहिनीकोबाट थियो है बाँकी। प्रवीण पन्दाक
अनि विश्वासजी
धेरै धन्यवाद एप्रिसिएसनको लागि। हामी आफ्नो ठाउँको सबै चाहिँ युद्ध स्तरमै छौँ।
अनि विश्वासदीपजीले सौन्दर्य शास्त्र अन्तर्गत पर्छ कि पर्दैन भन्नुभयो है। आदिवासीहरूको सौन्दर्य शास्त्र अन्तर्गत हाम्रो सङ्गीत परेन भने कसको सङ्गीत पर्छ होला र, होइन? मलाई त एकदमै हाम्रै सङ्गीत चाहिँ हाम्रो सौन्दर्य शास्त्रभित्रै पर्छ जस्तो लागेको छ, होइन? अनि टेकबहादुरजी, एकदमै धेरै माफी चाहन्छु, मैले खस भन्नु पर्थ्यो। हामीलाई त्यो सुरुमा छेत्री चाहिँ सँगै बाहुनसँग जोडेर भन्ने बानी पर्यो, त्यो बानी बिग्रेको, परेको भन्दा नि हाम्रो बानी बिग्रेको, अब म सुधार्ने कोसिस गर्छु। अनि अर्को हजुरले मागलको कुरा उठाउनुभयो, मैले एक महिना हेरेको छु मागल हुम्लामा बसेर। हजुरहरूको देउडा, यो हुड्के, ठाडी भाका सबै कुरा हेरेको छु, तर सुदूरपश्चिममा खास गरी खसहरूले गाउनुहुन्छ, सबैले गाउनुहुन्छ, तर दलितहरूको कहीँ पनि स्पेस नभएको देखेर चाहिँ मैले चाहिँ बझाङ र हुम्लामा हेरेर लास्टमा बझाङलाई नै छानेको छु। ढिलो चाँडो 5 वर्ष 10 वर्ष कहिले लाग्छ, बझाङमा बझाङको वादीहरूलाई फोकस गरेर चाहिँ त्यहाँको ठाडी भाकामा र देउडामा हामी अर्को काम पनि गर्दैछौँ। त्यसपछि कल्पना आङबाङज्यू, तपाईँको सहयोग पहिले पनि थियो, सधैँ आभारी नै छु, तपाईँलाई एकदम धेरै धन्यवाद। प्रोफेसर मारुहाङलाई त अब उहाँलाई त मैले कति धन्यवाद दिने, होइन? उहाँको सहयोग, होइन, उहाँले खासामको लागि जे जस्तो कामहरू गरिदिनु भएको छ नि, त्यो कहीँबाट सम्भव थिएन, उहाँले नगरिदिनु भएको भए त्यो त मैले धन्यवाद दिएर साध्य पनि छैन, होइन? त्यो एकदमै धेरै आभारी छु जहिले तहिलेलाई। त्यो चाहिँ मेरो कामलाई एप्रिसिएट गरेर पनि त्यस्तो स्पेस दिएर, त्यस्तो मेहनत गरेर त्यो काम गरेर जुन ठाउँमा उहाँले पुऱ्याइदिनु भयो, होइन, त्यो त हामी सबैले थाहा पाइहाल्यौँ अघि नै, होइन? अनि अरू को हुनुहुन्थ्यो हाम्रो डाक्टर सुमाया राई, यहाँले पनि अब चाहिँ नि मौका के भन्छ समय दिएर सुनिदिनु भयो, मेरो लागि चाहिँ नि धेरै राम्रो कुराहरू गरिदिनु भयो, एकदमै धेरै धन्यवाद छ। अनि यो छ प्रतिमा पुन, मैले धेरै वर्ष अगाडि देखेको थिएँ साँच्चै, तपाईँ कहाँ जानुभयो है, आदिवासी फिल्ममा पहिचान गर्ने बनाउने भनेर लाग्नु भएको थियो। ठिकै छ, अब तपाईँ हुनुहुँदो रहेछ, लागिराख्नुपर्छ, लागिराखौँ हामी, तपाईँ सबै हामी सहकार्य गर्दै जाउँ अगाडि। अनि प्रोफेसर लावतीले लास्टमा कस्तो राम्रो कुरा उठाउनुभयो, साह्रो धेरै धन्यवाद छ है दाजु। अनि के अरे यो चाहिँ नि यस्तो स्पिडमा जाओस् कि यो काम चाहिँ, होइन?
यो चाहिँ प्रोफेसर महेन्द्रकै कन्भेनरसिपमा एउटा कमिटी गठन गर्नु पर्ला जस्तो लाग्यो मलाई। Go ahead Jumaji, please Jumaji.
म त आइडिया कर्ता मात्र।
No, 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 तपाईँले सुन्ने मात्रै हो, तपाईँले बोल्ने, तपाईँले you already took your time. Jumaji.
यो सुन्ने मात्रै, सुनेर मानि पनि हाल्ने टाइपको, होइन? अनि जोगेन्द्र बहादुरज्यूले चाहिँ नि एकदमै राम्रो कुरा उठाउनु भयो, लोकबाजाहरूको चाहिँ नि संयुक्त अर्केस्ट्रा हुन्छ कि हुँदैन भनेर। लोकबाजाको, नेपाली लोकबाजाको मात्रै अर्केस्ट्रा गर्न हामी अहिले सक्दैनौँ, होइन? राम्रो कुरा उठाउनु भयो लास्टमा। लोकबाजालाई पनि हामी इन्भल्भ चाहिँ गर्छौँ, तर अब पश्चिमाहरूको बाजामा नै गर्नु चाहिँ पर्छ, नेपाली बाजालाई पनि राख्न चाहिँ राख्छौँ हामी। धन्यवाद।
हस् हस्, thank you so much जुमाजी। अब मैले भन्नु केही पनि छैन। अब दुईटा नाम म यहाँ लिन चाहन्छु। धनराज साम्याखुमजीले साउदी अरबबाट उहाँले नोटिस के अरे भन्नुभएको छ, प्रोफेसर लाउतीको प्रपोजल एकदमै राम्रो प्रपोजल हो, साउदीबाट हामी फुल्ली सपोर्ट गर्नको निम्ति हामी तयार छौँ। त्यसरी नै श्री लिम्बू ज्यूले लन्डनबाट, युकेबाट भन्नुभएको छ, मैले त इको नै गरिसकेँ, मैले यहाँ सहयोग के अरे हाम्रो झुमा लिम्बूजीको यो प्रोजेक्टलाई सक्सेस गराउनको निम्ति मैले त यहाँ त आवाज उठाइसकेँ भन्नुभएको छ। म के भन्न चाहन्छु भने प्रोफेसर लाउतीजीको प्रपोजल र उहाँको भावना र उहाँको क्षमता र उहाँको पोर्टफोलियो सबै हिसाब किताबले मोस्ट लाइकली यो प्रपोजललाई चाहिँ हामीले थ्रु गर्नको लागि चाहिँ प्रोफेसर लाउती चाहिँ एकदम एप्रोप्रिएट मान्छे हुनुहुन्छ। यो विषयमा फेरि हामी कुरा गर्दै जाउँला।
यसो गरौँ न, यो आज सिद्धिसकेपछि 5-10 मिनट बसौँ ल।
हुन्छ, यो सिद्धिएपछि फेरि बसौँला। अब म चाहिँ एकैचोटि
महेन्द्र ए बालकृष्ण सर, बालकृष्ण सर,
प्लिज को बोल्नुभयो?
म श्री श्रीजी, म श्री हो, सरी।
श्रीजी हो? हजुर हजुर हजुर,
खास म हजुरलाई मैले भनेको चाहिँ म महेन्द्रजीको प्रपोजलमा चाहिँ म एग्री, अनि मैले उहाँलाई इको गरेको हो। तर अब उहाँ अब भन्नुपर्दा अब के भनौँ, उहाँ अब मुन्दुमको पात्र होइन, बहिनी सोल्टिनी मेरो त अब खास, तर उहाँलाई त अब पहिला हामीले युकेमा पहिला उहाँको खासममा पनि धेरै मद्दत गरेका छौँ तपाईँहरूको उसको लागि, तर स्टिल उहाँको यो जुन महान प्रोजेक्टलाई अहिले महेन्द्रजीले गर्नुभएको भने यसमा सहभागिता जनाउन हामी तत्पर छौँ।
त्यही हो।
Thank you हजुर।
Thank you so much, thank you so much, Professor.
Good luck पनि हजुर।
हस्, thank you so much. ल, यो चाहिँ सोल्टीजीको सोल्टिनीलाई विशेष जस्तो छ है अब झुमाजी। Anyway, Professor Arjun Nugo, please, अब यो प्रोग्रामलाई चाहिँ तपाईँले जिस्टमा कसरी हामीलाई दिनुहुन्छ? Please go ahead.
धन्यवाद बालकृष्णजी। अब अघि कुरा उठ्यो होइन, अब म पनि सङ्गीत यो गीतको पारखी मात्रै हो, सुन्ने मात्रै हो होइन, त्यति राम्रो ज्ञान चाहिँ छैन। तर मैले यो आज प्रस्तुतकर्ता हाम्रो झुमा वानेमज्यूले चाहिँ साह्रै सरल ढङ्गले यहाँ सहभागीहरू चाहिँ सङ्गीतका पारखीहरू हुन् तर सङ्गीतको धेरै मर्महरू चाहिँ बुझ्दैनन् भन्ने पाराले उहाँले प्रस्तुत गर्नुभयो। अनि धेरै कुराहरू बुझेँ जस्तो लाग्यो, मैले बुझेको चाहिँ म भन्छु है। र त्यो भन्नु अगाडि, सबैभन्दा अगाडि चाहिँ म के भन्नु पर्यो भन्दाखेरि यो ग्लोबल नेटवर्कले अहिलेसम्म चलाएको कार्यक्रमको अप्रत्यक्ष ढङ्गले फाइदाहरू धेरै थियो होइन, हाम्रो सोच परिवर्तन गर्नमा, सोचलाई डिकोलोनाइज गर्नमा। तर आज एउटा कार्यक्रम प्रस्तुत गर्दा गर्दै डाइरेक्ट प्रत्यक्ष एउटा हाम्रो एउटा उहाँको प्रोजेक्टलाई सहयोग गर्ने गरी यहाँ एउटा छलफल भयो, प्रस्तावहरू आयो, त्यसमा सेकेन्ड पनि भयो, सेकेन्डमेन्ट पनि भयो होइन। र तुरुन्तको तुरुन्त यहाँनिर सहयोगहरूको हातहरू अगाडि बढेको एउटा प्रत्यक्ष यहाँनिर एउटा नमुना देखियो। यसको लागि चाहिँ म सहभागी साथीहरू, प्रपोज गर्ने हाम्रो प्रोफेसर महेन्द्र लाहोटी, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले बुझेको कुरा चाहिँ अब अलिकति हामीले टेक अवे के चाहिँ बुझ्यो, के चाहिँ गर्यो भन्ने कुराहरूमा जानु पर्यो। अब मैले सुरुमै भने उहाँले यो नेपाली गीतमा, नेपाली भाषामा गीत गाउनुभयो, शास्त्रीय सङ्गीतको हरेक कुराहरू अध्ययन गर्दै जानुभयो, उहाँले पर्फर्मेन्स पनि गर्नुभयो। त्यो सँगसँगै उहाँले यो सैद्धान्तिक कुराहरू, त्यसका वैचारिक पक्षहरू पनि हेर्दै जानुभएको कुरा उहाँको प्रस्तुतिबाट पाइयो। र त्यसमा चाहिँ उहाँले के रियलाइजेसन गर्नुभएको मलाई महसुस भयो भने यो हाम्रो लिम्बूहरूको च्याब्रुङको कुरा, पालमको हाक पारेको, उता सोरठी, अरू हाम्रो आदिवासी जनजातिहरूको धेरैको अब यो नेपाली सो कल्ड उहाँले नै प्रयोग गर्नुभयो, सो कल्ड मूलधारको सङ्गीतमा, गीत सङ्गीतमा यसको स्थान रहेनछ भन्ने कुरा त उहाँले गर्दै उहाँले के कुरामा जोड दिनुभयो भने त्यो त नेपालको मूलधार भनेको त वास्तवमा होइन रहेछ नि, यो त सबै इन्डियनहरू रहेछ, हामी त बाहिर गएर कुरा गर्दा त तिमीहरूको सङ्गीत खोइ भनेर कुरा राखेको पाएँ मैले। त्यसले गर्दा उहाँको एउटा ठुलो प्रोजेक्ट, उहाँको ठुलो एउटा अभियान चाहिँ के जस्तो लाग्यो भने नेपालकै एउटा नेपालकै मूलधार सङ्गीत, नेपालको पहिचानै बोक्ने एउटा सङ्गीत चाहिँ खडा गर्नुपर्ने चाहिँ उहाँले महसुस गरेको मैले पाएँ। अब त्यो चाहिँ उहाँले कहाँ खोज्न पुग्नुभयो भन्दाखेरि आदिवासीहरूको सँगसँगै यहाँनिर विभिन्न यहीँको मौलिक भन्ने शब्द प्रयोग गर्नुभएको छ। यहीँको माटो, यहीँको समाजले हुर्काएको, यहीँको माटो गन्ध भएको गीत सङ्गीतबाट चाहिँ खोज्ने भनेर उहाँले नाम पनि के राख्नुभयो भन्दा त्यसलाई चाहिँ उपयुक्त नाम चाहिँ रैथाने भन्दा हुन्छ भन्ने पाराले रैथाने नाम दिनुभयो उहाँले। र त्यो प्रस्तुति गर्दा गर्दै उहाँको ठुलो प्रोजेक्ट यो मलाई लागेको यो प्रोजेक्टमा उहाँले अरू अरू एक्टिभिटीहरू गर्दै खोज्दै हुनुहुन्छ, अझै खोज्दै जाँदै हुनुहुन्छ, प्रयत्न गर्दै हुनुहुन्छ। यसमा धेरै साथीहरूले शुभकामना दिनुभयो। शुभकामना मात्रै होइन, यहाँ सहयोगको हातहरू पनि अगाडि बढिसकेको मैले अघि नै उल्लेख गरेँ।
अब त्यस पछाडि उहाँको अहिले एउटा अब यो हामी बिचमै खोज्ने क्रम जारी छ, त्यहाँ लिम्बूको पनि हुन्छ। उहाँले अघि नै भन्नुभयो साथीहरूले, यो समग्र नेपालकै हरेक सङ्गीत पक्षहरू खोजबिन गरेर उहाँले चाहिँ एउटा हाम्रो नेपालकै पहिचान बोक्ने गरी चाहिँ सङ्गीत बनाउने उहाँको ठुलो महाअभियानको कुरा राख्नुभयो र उहाँले त्यसमा गतिविधि गर्दै जानुभएको छ होइन। र अर्को यहाँनिर उहाँले एउटा क्रुसियल कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि बाजा बनाउने प्रयास गरिराखेको छु भन्ने कुराहरू गर्नुभयो। त्यो बाजा पनि हाम्रै मौलिक बाजा हामीमै प्रयोग भइरहेको, तर त्यसलाई चाहिँ उहाँले स्ट्यान्डर्डाइज गर्ने। त्यो स्ट्यान्डर्डाइज चाहिँ कुन अर्थमा भन्दाखेरि अहिले हामीले यो रेकर्डिङ गर्दाखेरि त्यसलाई त्यो हिसाबले चाहिँ उहाँले शब्दै प्रयोग गर्नुभयो। यो डबल बेसमा चाहिँ उपयुक्त बाजा च्याब्रुङ हुन्छ कि ढ्याङ्ग्रो हुन्छ कि डमरू हुन्छ कि अरू अनेक अनेक उहाँले खोज्दै हुँदो रहेछ। त्यो काममा उहाँ लागि पनि सक्नु भएको रहेछ। उहाँले त्यो कुराहरू पनि यहाँ जानकारी दिनुभयो, उहाँको एक्टिभिटीहरू होइन। अनि अब अर्को क्रुसियल कुरा छलफलमा आयो, धेरै कुराहरू उहाँलाई शुभकामना दिने, उहाँको कामलाई एप्रिसिएट गर्ने कुराहरू आए छलफलमा चाहिँ मैले अनि त्यो कुरा दोहोऱ्याइराख्नु पऱ्यो। एउटा क्रुसियल कुरामा चाहिँ मौलिकता भन्ने कुरा चाहिँ के हो त खासमा? मौलिकता चाहिँ जुन एज it is अहिले जस्तो अवस्थामा छ त्यस्तै राख्न मात्रै मौलिकता हो कि त्योभन्दा अलिकति त्यसलाई पर्फर्मेन्स जाँदा अलिअलि त्यसमा चेन्ज त आउँछ, त्यो भन्ने कुरामा उहाँले आफ्नो तर्कहरू राख्नुभयो, अरू साथीहरूले पनि राख्नुभयो होइन। त्यसले गर्दा यहाँ अहिलेसम्म त्यसमा कुरा उठेको चाहिँ के बुझियो भन्दाखेरि त्यो मौलिकतालाई रेकर्डिङ गरेर राख्ने हो, त्यसमा त्यसको फ्लेभर हराउनु भएन, त्यसको आफ्नोपन हराउनु भएन, तर पर्फर्मेन्स गर्दाखेरि केही त्यसमा चेन्ज आउन सक्छ, त्यो कुरासम्मलाई हामीले मौलिक मान्नुपर्छ भन्ने जस्तो सहभागीहरूले पनि त्यो तर्क दिनुभयो। र अर्को एउटा क्रुसियल कुरा मलाई लागेको चाहिँ के हो भने यो अब मौलिकताकै खोजी गर्दाखेरि आउने प्रश्नहरू हुनसक्छ। यो त्यो प्रश्नमा चाहिँ के जस्तो लाग्यो भन्दाखेरि जस्तै सारेगमा पदानिसाको कुराहरू अनि ग्रामर बनाउने भन्ने कुराहरू आयो, उहाँले आफ्नै ग्रामर बनाइराखेको छु भन्ने कुरा पनि राख्नुभयो। त्यसमा चाहिँ त्यो सारेगम पदनिसा भन्ने कुरा चाहिँ त्यो एउटा फर्मुला, त्यो एउटा चाहिँ यहाँ धेरै कुराहरू आयो होइन। अब एउटा रेडिमेड भइसकेको फर्मुला हो, त्यो कुरा चाहिँ स्ट्यान्डर्ड एउटा साइन्टिफिक हिसाबले पनि त्यो रहेको, त्यसले गर्दा त्यसलाई हामीले युज गर्न सकिन्छ। त्यसलाई युज गर्ने बित्तिकै हामीले चाहिँ हाम्रो मौलिकता नै हामीले छोड्यौँ भन्ने अर्थमा चाहिँ लिनुहुन्न भन्ने किसिमले चाहिँ कुरा यहाँ आयो होइन। अब हामीले म पनि अघि नै फिजिक्सको कुरा आएको थियो, फिजिक्समा पनि यो एकाउस्टिकको कुरा आउँछ होइन, यो कसरी स्वरहरू बन्छ भन्ने कुराहरूमा त्यो कुराहरू गर्दा यो सारेगमा पदनिसाका कुराहरू पनि आउँछ, कसरी त्यो साउन्डहरू चाहिँ तल नोडहरूबाट चाहिँ एन्टी नोड हुँदै जान्छ भन्ने कुराहरू पनि आउँदाखेरि यी कुराहरू पनि आउँछन्। त्यसले गर्दा त्यो चाहिँ अब मानव इतिहासमा एउटा लामो अभ्यासबाट बनेको एउटा चाहिँ फर्मुला हो, एउटा टेक्नोलोजी सूत्र हो होइन। अब हामीले 1 2 3 भने जस्तै होला सङ्गीतको होइन, यो जोड घटाउ गरे जस्तै होला सङ्गीतको लागि होइन, म्याथमेटिक्समा हामीले जोड घटाउ गरे जस्तै होला भन्ने अर्थमा बुझ्नुपर्छ कि भन्ने कुरा चाहिँ हाम्रो झुमा वन्यमजीले राख्नुभयो। र मैले अहिलेसम्म उहाँले राखेको कुरामा उहाँले चाहिँ रियलाइजेसन उहाँको यहाँ उहाँले सफलता पाउनुहुन्छ भन्ने चाहिँ मलाई के विश्वास छ भने उहाँले यो जति कुराहरू अहिले यो लेभलमा आइपुग्नु भयो, यो स्थानमा आइपुग्नु भयो, त्यो आउँदाखेरि चाहिँ उहाँले धेरै कुराहरू पार गरेर आउनु भएको छ, धेरै अनुभवहरू लिएर आउनु भएको छ। उहाँ शास्त्रीय सङ्गीत पनि थाहा भइसक्यो। अब त्यसले गर्दाखेरि उहाँले हाम्रो मौलिक के हो, अर्कोको प्रभाव के हो भनेर उहाँले त्यो छुट्याउने उहाँमा क्षमता विकास भइसकेको कुरा उहाँको प्रस्तुतिबाट थाहा पाउन सकिन्छ जस्तो लाग्यो। र अघि महेन्द्र लाउतीज्यूले भन्नुभयो र उहाँले रियलाइजेसन पनि गर्नुभयो, त्यो उहाँले जुन एउटा फर्म, एउटा सारेगमको ग्रामर बनाएको छु तर त्यो देखाउन लजाएँ म भन्दाखेरि महेन्द्रजीले एउटा उपायहरू, एउटा हाम्रो ज्ञान कसरी बढाउन सकिन्छ भन्ने त्यसको एउटा सर्वमान्य एउटा पद्धतिको कुराहरू पनि राख्नुभयो। उहाँले त्यसलाई रियलाइजेसन गर्नुभएको छ, महसुस गर्नुभएको छ। मैले अब यति नै बुझेँ। अब उहाँको
उसमा Thank you so much, Professor अर्जुनजी।
धन्यवाद।
एकदमै राम्रो, उहाँले एकदमै राम्रो टेकअवे एकदमै राम्रो दिनुभयो। अब मैले यो ग्रामर भन्दाखेरि मैले यहाँ एउटा अनुभवको कुरा सिद्ध्याउँछु, म टाइम लिँदिनँ। पवित्रा सुब्बाजी यहाँ हिँडिसक्नुभयो। सुनिता सुब्बा र पवित्रा सुब्बाले लोकगीतको सङ्कलन गर्नुभयो र उहाँहरूले एउटा पालाम उहाँहरूले राख्न खोज्नु भएको रहेछ। वरिष्ठ सङ्गीतकार शम्भु राईले कम्पोज गर्नुभएको रहेछ र उहाँहरूले मलाई सुन्न दिनुभयो। मैले त्यो सुन्दाखेरि मारुनी नाचको सङ्गीत लाग्यो र मैले भने यो मारुनी सङ्गीत हो, यो पालाम होइन भनेपछि त्यसो भए तपाईँले एउटा पालाम पनि लेख्नुहोस्, गाउन हामीलाई सिकाउनुहोस् भन्नुभयो। अनि मैले लेखेर उहाँहरूलाई गाउन लाउँदा उहाँहरू त सुनिता सुब्बा म्युजिकमा मास्टर्स, पवित्र सुब्बा साधनामा एकदमै पुरै, अब सङ्गीतमा पुरै साधना पुगेका मान्छेहरू। हाकपारेको मैले एउटा टोन उनीहरूलाई सुनाएँ। मैले सुनाएँ, ए, ए, ए भनेर भने, मेरो गलाले ए भन्छ, उहाँहरूको गलाले हे भन्छ। उहाँहरूको गलाले ए निकाल्दैन, उहाँको गलाले हे मात्र निकाल्छ। मैले चाहिँ ए गर्छु, त्यो ए निस्केन। ननिस्केपछि उहाँहरूको त्यो लोकगीतको क्यासेटमा मैले एउटा पालामको गीत मैले आफै गाउनु पर्यो र उहाँहरू दुईजनाको सङ्कलित गीतमा मेरो स्वरको एउटा त्यहाँ एउटा गीत बज्छ त्यो उहाँहरूको लोकगीतको सङ्कलनमा। त्यसले गर्दा जुन ग्रामर भनेर अघि झुमाजीले भन्नुभयो, प्रोफेसर योगेन्द्रले कमेन्ट गर्नुभयो, अरू मित्रहरू धेरैले चाहियो भन्नुभयो, अहिले टेक अवेमा पनि प्रोफेसर अर्जुनले त्यो कुरालाई उहाँले जोड दिनुभयो। तर इन्ट्रेस्टिङली प्रोफेसर अर्जुनले एउटा के कुरा भन्नुभयो भन्दाखेरि झुमा वनेमको, झुमा लिम्बूको प्रोजेक्ट त यो उसको प्रोजेक्ट होइन रहेछ, यो लिम्बूको होइन रहेछ, यो त ओभरअल नेसनल प्रोजेक्ट पो रहेछ त, ठुलो नेसनल प्रोजेक्ट। त्यो कम्प्लिट गर्ने गोल चाहिँ झुमाले बोकेर हिँड्नु भएको रहेछ र त्यो गोललाई स्ट्राइक गर्नको निम्ति प्रोफेसर लाउतीले राइटली टाइमली उहाँले हिट गर्नुभएको छ। यो प्रोग्राम मैले यति भन्दै सिद्ध्याएँ र सम्भवतः यो प्रोग्राम प्रोफेसर लाउतीले प्रपोज गर्नुभएकोमा डाक्टर सुमाया राईले पनि सहमति होइन, त्यो प्रोजेक्टमा म आफै बसेर सहभागी भएर त्यो प्रोजेक्टलाई म सपोर्ट गर्न तयार छु भनेर डाक्टर सुमाया राईजीले पनि यहाँ मलाई कमिटमेन्ट दिएर गइसक्नु भएको छ। उहाँले यहाँ देखिरहेको छुइनँ कि हुनुहुन्छ कि। अब यस पछाडि डाक्टर मारवाङ डाक्टर साहब केही भन्नु छैन भने यसलाई ऱ्यापअप गरेर अनि तपाईँले भन्नुभएको अनौपचारिकमा जाने हो।
अब हाम्रो कुराहरू केही रहेन। अब नेक्स्ट विक चाहिँ हाम्रो इन्डिजिनस मगरहरूबाट चाहिँ उहाँहरूको एउटा कल्चर हिस्ट्री र उहाँहरूको मुभमेन्टको बारेमा आउँदैछ नेक्स्ट विकमा। उहाँ चाहिँ विष्णु सिन्जाली मगरजी हुनुहुन्छ। यति नै हो
हाम्रो। हस्, thank you so much. सबैजनालाई सेवारो, जदौ, सेवा, नामसेवा।
सेवा, ल।
ल, अब अनौपचारिकमा मैले यहाँनिर
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।